कपन चौकीनिर आइपुगेको छु। कपन चौकीमा चाहिँ के कस्तो भइरहेछ भनेर तपाईँहरू यहाँ अगाडि देख्न सक्नुहुन्छ।
एक बजाइदिउँ शङ्ख पनि एक केपीको लागि एक बजाइदिउँ शङ्ख।
त्यो घन्टी सन्टी त नबगाए त्यो मन्दिरको त के?
मन्दिरको त केही नचलाउनु न हौ।
मन्दिरले त के गर्छ र होइन, मन्दिरको त नचलाउनु।
केपी यो नेता नै हटेका भएदेखि यस्तो हुँदैन।
घरभित्रै ल्याएर
अनि राजीनामा दियो भन्दै थियो त।
राजीनामा दिए नि अब यो गाडी यो बाइकहरू त जनताको हो नि, यो व्यक्तिको ऊ होला, यो व्यक्तिकै घर होला, भाडामा बसेको होला।
यो भाडामा ल्यायो होला यिनीहरूले।
गाह्रो त व्यक्तिलाई भयो नि। अब राज्य सरकारले नबेचेपछि आमा यो के भनेको त के के कानुन भएर ल्याएको जनताको त हो त, जनताको चलेको छ।
तर धेरै करोड क्षति भएको छ नि अहिले।
यस्तै छ है यहाँको माहौल यार, बिजोक बिजोक छ। यो चाहिँ कपन चौकीनिर
साह्रै बदमास निमेल त हो मेन केपी मरो।
है। अर्को किधर के
के खान्छ?
तर उयो अठ्यारे त आग चुराएर।
देख्नुहुन्छ पुरै है, पुरै यहाँ आन्दोलन लागेर पुरै गाडीहरू सफा भइसकेको छ। के भइसकेको गाडीको अवस्था चाहिँ यस्तो भइसकेको छ। यो कुन चाहिँको गाडी अब थाहा भएन है, यस्तो बिजोक बिजोक भइसकेको रहेछ। महलै सबै यतातिर फरकै छ कि। यता मात्रै सुनसान रहेछ क्या, नभए तल पुरै कपन चौकीनिर त पुरै सबै सिसाहरू सबै गाडीहरू ध्वस्त बनाइसकेको रहेछ कि पुरै लगाएर। यस्तै छ अब देशमा कहिले हुन्छ के के हुन्छ, कहिले के हुन्छ, नेपालको अवस्था यस्तै त हो नि।